नेपालको पर्यटन क्षेत्रमा, नेपालको आतिथ्यता क्षेत्रमा एउटा फरक पहिचानसहित स्थापित हुँदै गरेको अथवा गएर चाहिँ अगाडि बढ्दै गरेको यो प्रेसिडेन्ट बिजनेस ग्रुपले आज लुम्बिनीको यो अत्यन्तै महत्त्वपूर्ण स्थानमा, बुद्धको पावन भूमिमा हामीले एउटा आउटलेट सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई यो विषय अवगत भइ नै सकेको छ। हामीले विभिन्न ठाउँहरूमा आउटलेटहरू सञ्चालन गर्दै आइरहेका छौँ, सफल रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। हामीसँग विभिन्न फरक क्षेत्रमा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायी साथीहरू यो ग्रुपभित्र जोडिनु भएको छ। विभिन्न देशमा रोजगारीको सिलसिलामा गई ज्ञान र सिप हासिल गरेका एनआरएनका साथीहरू यहाँ जोडिनु भएको छ र सँगसँगै हामीसँग प्रेसिडेन्ट बिजनेस ग्रुपमा आबद्ध भएका र यसै ग्रुपलाई फलाउने फुलाउने दायित्व निर्वाह गर्दै आउनुभएका कर्मचारीहरू समेत हामीसँग जोडिनु भएको छ। र अहिलेसम्म हामीले 15वटा आउटलेटहरू सञ्चालन गऱ्यौँ र अब हामी लुम्बिनीको यो महिलवार चोकमा आइपुगेका छौँ। र यो म एउटा के भन्न चाहन्छु भने यो लुम्बिनीले बोल्छ विश्वमा शान्तिको भाषा। अब यो लुम्बिनीमा प्रेसिडेन्टले बोल्नेछ आतिथ्यताको भाषा। मैले यति शब्द बोल्न चाहेँ र कार्यक्रम हामीले सञ्चालन गरिराख्दाखेरि, यहाँ सम्बोधन गरिराख्दाखेरि यहाँहरू अत्यन्तै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न ठाउँहरूमा रहेर यहाँहरूले धेरै यो समाजमा, यो पर्यटन क्षेत्रमा धेरै ठुलो योगदानहरू गरिराख्नु भएको छ र हामीले आज यहाँहरूलाई चाहिँ आमन्त्रण गऱ्यौँ, यहाँहरू उपस्थित हुनुभयो। हामीले यो कार्यक्रम सञ्चालन गरिराख्दाखेरि हामीबाट कहीँ कतै यहाँहरूको पोर्टफोलियोमा तलमाथि, यहाँहरूलाई गर्नुपर्ने सम्मानमा कुनै कमी कमजोरी भएमा हामीलाई यहाँहरूले क्षमा गरिदिनुहुनेछ। हामीले यहाँहरूलाई बोलाएर कुनै यहाँहरूको अपमान गर्ने अथवा यहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने, हामीले स्वागत गर्ने हाम्रो पवित्र भाव मात्रै रहेको छ। अन्यथा यहाँहरूले लिइदिनु हुने छैन भन्ने यहाँहरू सबैमा म विनम्र अनुरोध गर्दछु। र धेरै लामो कुरा नगरिकन, गर्मी अत्यन्तै छ र यो प्रेसिडेन्ट बिजनेस ग्रुपको बारेमा छोटो एउटा प्रेस नोट हामीले बनाएका छौँ। त्यसलाई चाहिँ म सरस्वती वाचन गर्न चाहन्छु। प्रेस वक्तव्य, प्रेसिडेन्ट होटल लुम्बिनी समुद्घाटन समारोह। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। यहाँहरूको विशिष्ट उपस्थितिमा हामी यो घोषणा गर्न पाउँदा अत्यन्तै खुसी एवं गर्व महसुस गरिरहेका छौँ। स्वाद, स्वास्थ्य र आतिथ्यता सँगसँगै भन्ने मूल मन्त्र उद्देश्य सहित काठमाडौँको सुन्धाराबाट 2063 साल वैशाख 27 गते बुधबार होटल प्रेसिडेन्टबाट सुरु भएको हाम्रो व्यावसायिक यात्रा आज 19औँ वसन्त पार गरिसकेको छ। यस क्रममा काठमाडौँको सुन्धारा, बालाजु, माछापोखरी, चितवन, पुरानो बानेश्वर, बत्तीस पुतली, महाराजगञ्ज, रवि भवन लगायतका स्थानबाट प्रेसिडेन्ट hotel, multi cuisine restaurant, प्रेसिडेन्ट bakery गरी आजभन्दा अगाडि 15 स्थानबाट स्वादका पारखी एवं हाम्रा ग्राहकहरूलाई सेवा प्रदान गर्दै आइरहेका छौँ। होटल तथा पर्यटन क्षेत्रमा यस 19 वर्षको दौरानमा प्रेसिडेन्टलाई एक प्रतिष्ठित ब्रान्डका रूपमा स्थापित गराउन 2068 सालदेखि प्रेसिडेन्ट बिजनेस ग्रुपको नामबाट ब्रान्डिङ गर्न सुरु गरियो। प्रेसिडेन्टका सबै आउटलेटमा प्रयोग गरिने विशिष्ट किसिमको लोगो, ब्रान्ड कलर, मौलिक एवं एकै किसिमको डिजाइन, स्लोगन, एकै किसिमको स्वाद एवं आतिथ्यताले हस्पिटालिटी क्षेत्रमा डोमेस्टिक ब्रान्डका रूपमा हामीलाई स्थापित गर्दै लगिरहेको छ। हाम्रो ब्रान्ड एवं यस आउटलेट तयार गर्न अहोरात्र मेहनत गर्ने सेयर सदस्य केशव राज भण्डारी, कविराज गिरीको IT team, हाम्रा कर्मचारी साथीहरू, विशिष्ट इन्जिनियर सुजित राई र निर्माण एवं इन्टेरियर व्यवसायी आकाश दाहालज्यूलाई धन्यवादका पात्र ठानेका छौँ। प्रेसिडेन्ट बिजनेस ग्रुपले प्रेसिडेन्ट नामबाट सञ्चालित होटल तथा रेस्टुरेन्ट आउटलेटहरूमा व्यवस्थापन तालिम, हाइजिन, क्वालिटीमा एकरूपता, व्यावसायिक ब्रान्डिङ, कर्मचारी व्यवस्थापन, क्षमता अभिवृद्धि लगायतका कार्यहरू अन्तर्राष्ट्रिय मापदण्डलाई पछ्याउँदै आइरहेका छौँ।
आज हामी प्रेसिडेन्ट बिजनेस ग्रुपको पूर्ण मातहतमा सञ्चालन र व्यवस्थापन हुने गरी यस होटल शुभारम्भको क्षणमा रहेका छौँ। यस होटल देश तथा विदेशबाट आउने नेपाली तथा विदेशी पर्यटकहरूलाई लक्षित गरी पूर्ण पारिवारिक वातावरणमा लग्जरी सेवा उपलब्ध गराउने उद्देश्यका साथ निर्माण गरिएको हो। यस होटलमा हाल 300 जना क्षमताको हल चाहिँ सभा हल निर्माणाधीन अवस्थामा छ। साथै 25वटा पूर्ण वातानुकूलित कोठाहरू, हरेक कोठामा स्तरीय एमिनिटिज, पार्किङ सुविधा, गार्डन रहेको छ, जसलाई 24 घण्टा सञ्चालन गर्न 3 सिफ्टमा करिब 35 जना कर्मचारीहरू परिचालन गरिनेछ। यस होटलको इन्डोर, आउटडोर रेस्टुरेन्ट, स्वस्थकर नेपाली रैथाने तथा अन्य विशिष्ट परिकारहरूको मजा लिन सकिनेछ। यस होटलमा प्रेसिडेन्ट बिजनेस ग्रुपका अध्यक्ष टिआर भण्डारी, शङ्कर कृष्ण भण्डारी, जापान, फिनल्यान्ड, न्युजिल्यान्ड, युकेमा रहनुहुने गैर आवासीय नेपाली, स्थानीय रूपमा यस क्षेत्रमा लामो समयदेखि अनुभवी पर्यटकविद, फरक क्षेत्रमा व्यावसायिक सफलता हासिल गरेका व्यक्तित्वहरूको लगानी र सहकार्य रहेको छ। प्रेसिडेन्ट बिजनेस ग्रुपको नेतृत्वमा आगामी 3 वर्षभित्रमा देशभर कम्तीमा थप 8वटा पर्यटक स्तरभन्दा माथिका होटलहरू सञ्चालन गर्न विभिन्न देशमा ज्ञान तथा सिप हासिल गरेका गैर आवासीय नेपालीहरूसँग सम्झौता भई कार्यान्वयन र सहकार्यको प्रक्रियामा रहेका छौँ। आगामी चैत मसान्तभित्र सञ्चालनमा ल्याउने गरी काठमाडौँको बुढा नीलकण्ठमा रिसोर्ट निर्माणको चरणमा रहेको छ। यसैगरी मनोकामना, कुरिन्टार, रत्ननगर, चितवन, गुल्मी, पोखरा, जनकपुरमा होटल तथा रिसोर्ट र काठमाडौँ, भक्तपुर, ललितपुरमा गरी कम्तीमा 5वटा प्रेसिडेन्ट सेकुवा मल्टिक्विजन रेस्टुरेन्ट खोल्ने काम अगाडि बढिरहेको छ। प्रेसिडेन्ट ग्रुपमा आबद्ध मेहनती एवं काबिल कर्मचारी साथीहरूलाई व्यवसायमा लगानी गर्ने अवसर समेत प्रदान गर्दै समीर लामा, काशीराम भण्डारी, अशोक ढुङ्गाना, दीपक आचार्य, राजेश भण्डारी, केशव बास्ताकटी, पुष्पराज उप्रेती, झबिन्द्र ग्यावाली लगायतका दर्जनभन्दा बढी कर्मचारीहरूको समेत यस ग्रुपमा आबद्ध हुनुभएको छ। यस ग्रुपले करिब 350 जना कर्मचारीहरूलाई प्रत्यक्ष रोजगारी प्रदान गरिरहेको छ भने जसमा 28 जना अपाङ्गता भएका व्यक्तिहरूलाई समेत अवसर प्रदान गरिएको छ। प्रेसिडेन्ट बिजनेस ग्रुपले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व वहन गर्दै समय समयमा रक्तदान कार्यक्रम आयोजना गर्ने, सरसफाइ कार्यक्रम, भूकम्प, आगलागी, बाढी पीडित तथा अन्य प्राकृतिक विपत्तिमा परेकाहरूलाई राहत सामग्री वितरण, चन्द्रकोट साथ गुल्मीका तीक्ष्ण एवं मेधावी गरिब तथा आर्थिक अवस्था कमजोर भएका शारदा माविका बालबालिकाहरूको अभिभावकत्व ग्रहण, कोरोना महामारीको समयमा ग्रुपका सम्पूर्ण कोठाहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोगमा ल्याउने लगायतका सामाजिक सेवाका कामहरू गरिरहेको छ। न्यून दरमा उच्च स्तरको सेवा दिँदै आइरहेको ग्रुप अन्तर्गतका होटलमा रैथाने कृषिजन्य उपजहरू विषादी रहित एवं फलफुलको प्रयोग गरी तरकारी एवं फलफुलको प्रयोग गरी मौलिक खालका परिकारका स्वाद पस्किने गरिएको छ। यहाँको आफ्नै रेसिपीबाट तयार गरिएको सिस्नो चिकन, सिस्नो mushroom, whole fees grill, mutton पक्कु, सेकुवा लगायतका डिसहरू हाम्रा ग्राहकका अत्यन्त रुचाइएका परिकारहरू हुन्। यी परिकारहरूको स्वाद स्वच्छतामा मोहित हुँदै कतिपय ग्राहकहरूले उक्त परिकारहरू प्याक गरी फ्रोजन बनाएर विदेश जाँदा कोसेलीको रूपमा समेत लगेको अनुभव हामीसँग रहेको छ। समाजमा सकारात्मक सोच भई नेपालमै केही गर्ने सोच भएका युवाहरूलाई प्रोत्साहन गर्ने, आगामी दिनमा प्रेसिडेन्ट नामको मल्टिक्विजनको फ्रेन्चाइज वितरण गरी ब्रान्डलाई बृहत्तर रूपमा विस्तार गर्ने लक्ष्य राखिएको छ। प्रेसिडेन्ट ग्रुपले President Business Group of Hospitality, President Hotel, President Restaurant, President Sekuwa, President Luxury Resort, President Safari Resort, President Grove Prali, President Foodland, President Sweet and President Bakery लगायत दर्जनभन्दा बढी आफ्नो ब्रान्डको ट्रेडमार्क दर्ता गरी सुरक्षित गरिएको अवगत गराउँदछौँ। प्रेसिडेन्ट ग्रुपको हालसम्म 1,06,600 भन्दा बढी प्राथमिकता प्राप्त सदस्य आगन्तुक रहेका छन्, जसलाई हामी प्रेसिडेन्ट ग्रुप बिजनेस ग्रुपमा प्रिभिलेज गेस्ट भनी सम्बोधन गर्ने गरेका छौँ, जसले प्रेसिडेन्टको जुनसुकै आउटलेटमा जाँदा विशेष छुट तथा अफरहरू र अन्य सुविधाहरू प्राप्त गर्दछन्।
प्रेसिडेन्टको कुनै पनि आउटलेटमा गई प्रिभिलेज कार्ड प्राप्त गरेका ग्राहकहरूले प्रेसिडेन्टको जुनसुकै आउटलेटमा जाँदा कम्तीमा पनि 15% सम्मको छुट प्राप्त गर्दछन्। यस्ता ग्राहकहरूलाई प्रेसिडेन्ट गेस्टको, प्रिभिलेज गेस्टको रूपमा हामीले स्वागत गर्ने गरेका छौँ। र स्वच्छ वातावरण, सरल ठेगाना, स्तरीय सेवा, स्वादिष्ट खाना भन्ने हाम्रो मूल मन्त्र रहेको छ। यस स्लोगनका साथ प्रेसिडेन्टको यात्रालाई उचाइमा पुर्याउन साथ दिनुहुने सम्पूर्ण कर्मचारीवर्ग, सप्लायर्स, भेन्डरहरू, व्यावसायिक साझेदार एवं शुभचिन्तकहरूप्रति नमन एवं साधुवाद प्रकट गर्दछौँ। र यो कार्यक्रममा यति धेरै महत्त्व दिएर यहाँहरू चाहिँ उपस्थित हुनुभयो। हामीले माननीय मन्त्रीज्यूको यो गरिमामय उपस्थिति पायौँ। यो लुम्बिनीको लागि र सिङ्गो प्रेसिडेन्टको लागि चाहिँ अत्यन्तै गर्वको विषय हो। त्यसै गरी हामीलाई चाहिँ अत्यन्तै माया गरेर, महत्त्व दिएर यहाँ भारतबाट भाजपाका नेता सन्दीप ठाकुरज्यू लगायतको उपस्थिति रह्यो। यो पनि हाम्रो लागि अत्यन्तै गर्व छ। र सँगसँगै महासङ्घ, विभिन्न महासङ्घहरूका आदरणीय व्यक्तित्वहरू, आदरणीय अग्रजहरू, हाम्रा अभिभावकहरूको उपस्थिति रह्यो। यो हाम्रो लागि अत्यन्तै गर्वको क्षण हो। र यहाँहरू सबै जो मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, टाढा टाढाबाट आएर व्यवसायी साथीहरूले जसरी महत्त्व दिएर आउनुभयो, यो कार्यक्रममा यहाँहरू अन्त्यसम्म बसेर हामीलाई साथ दिनुहुनेछ। गर्मी छ, मैले यहाँहरूलाई अनुरोध गरेँ, यहाँहरूले पाइरहेको दुःख हामीले चाहिँ महसुस गरेका छौँ, तर पनि यहाँहरूलाई हृदयदेखि, हाम्रो अन्तर आत्मादेखि हार्दिक स्वागत।